संविधानका विवादित विषयमा गरमागरम बहस चल्ने संविधान सभा पछिल्ला दिन शोक प्रस्तावमै सीमित हुनु परेको छ। संविधान सभाका पछिल्ला 3 बैठक शोक प्रस्तावमै टुङ्गिए। माघ 29 देखि लामो समयको अन्तरालमा गत चैत्र 23 गते डाकिएको बैठक एमालेका पूर्व सभासद रामनाथ ढकाल र नेपाली काङ्ग्रेसका पूर्व सांसद महेन्द्र यादवको शोक प्रस्तावमा टुङ्गियो।
असामयिक निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिन हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
सभाध्यक्षले त्यसपछि 30 गते बैठक डाके। 30 गतेको बैठक पनि पूर्व मन्त्री एवं सांसद सलिम मिया अन्सारीको शोक प्रस्तावमै टुङ्गियो। त्यसपछि सभाध्यक्षले आइतबार बैठक डाके, तर आइतबार पनि शोक प्रस्तावमै सीमित हुनु पर्यो।
लोकतन्त्रवादी नेता श्री सूर्यबहादुर थापाको 88 वर्षको उमेरमा भारतको मेदान्त अस्पतालमा उपचारको क्रममा मिति 2072 साल वैशाख 2 गते बुधबार राति 10:45 बजे असामयिक निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिन हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
यससँगै संविधान सभाले तेस्रो शोक प्रस्ताव पारित गरेको छ। शोक प्रस्तावपछि कार्यसूचीमा प्रवेश नगर्ने परम्परा छ। त्यसो त कार्यसूची के गर्ने भन्ने सकसका बेला संयोग वा दुर्भाग्य सभाले गति लिन पाएको हो। संविधान सभालाई एजेन्डा दिने दलका नेताले 4 विवादको टुङ्गो नै नलगाएका कारण पनि संविधान सभाले संविधान लेखनबारेको कार्यसूची नभइरहेका बेला यस्ता घटना दोहोरिएका हुन्। माघ 29 देखि लामो समय स्थगित भएका बेला सभाध्यक्षले अचानक 23 गते डाकेको बैठकपछि धमाधम शोक पर्नुलाई सभाध्यक्ष यसरी टिप्पणी गर्छन्।
संयोग हो र यो दुःखको कुरा हो। जुन दिन अर्को बैठक तोक्ने भनेर बैठक राखियो, पूर्व सभासदको दुःखद निधनले गर्दा हाम्रो बैठक सर्न पुग्यो।
कुनै भवितव्य नभए संविधान सभाको आगामी 10 गतेको बैठकपछि प्रक्रियाबारे टुङ्गो लाग्ने नेताहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथ हरि नेउपाने, काठमाडौँ।